मलाई साहित्य क्षेत्रमा कसले हिँडाउनु भयो थाहै छैन, थाहै छैन। सानैदेखि कहिले दिदीको पछि लागेँ, कहिले दाजुको पछि लागेँ, कहिले आमाको पछि लागेँ। यति धेरै साहित्यकारको भिडमा थिएँ म। मैले साहित्य बुझ्दै नबुझिकन लेखेँ अनि कहिलेकाहीँ जान्दै नजानिकन लेखेका कविताले पुरस्कार थापेर आउँदा फुर्किएर आएँ। त्यही फुर्किँदै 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 आज यहाँसम्म आइपुगेकी छु। अझै पनि फुर्किन्छु घरिघरि, डर लाग्छ, किनभने धेरै सबैजनाले भनिदिनुहुन्छ ए ममता तिमीले गरेको ठिक ठिक भनिदिनुहुन्छ, वास्तवमा त्यो ठिक हुँदैन। कहिलेकाहीँ मैले पनि गल्ती गर्न सक्छु, त्यस कारणले सचेत गर्नुपर्छ, भन्नुपर्छ ममताले गल्ती गरेको छ भनेर। यसरी भनिरहने व्यक्ति मेरो एकजना दिदी हुनुहुन्छ। फोन गर्ने बित्तिकै सबैभन्दा पहिला ए ममता तिमीलाई पख भनेर भागीरथी दिदी। मलाई सबैभन्दा पहिला फोनमा माया गरेर बोल्नुहुन्न दिदीले, पहिले सुरुमा गाली गर्नुहुन्छ अनि माया गर्नुहुन्छ। यति धेरै प्रेम, यति धेरै माया साँच्चै नै कमै मान्छेले पाउँछन्। म दिदीलाई हृदयदेखि नै सम्मान गर्छु, यो कुरा दिदीलाई पनि थाहा छ। मैले लघुकथाको 2 दिने कार्यक्रम गरेको थिएँ विराटनगरमा। त्यो बेलामा दिदी काठमाडौँबाट एयरपोर्टबाट सिधा अर्कैले बोलाएको कार्यक्रममा नगइकन मेरो कार्यक्रममा आएर दिनभरि बसिदिनु भयो। आयोजकहरू पनि मै कहाँ आएर बस्नुभयो र त्यो कार्यक्रम सकिएपछि अर्को कार्यक्रम सुरु भएको थियो। दिदीको मपट्टिको प्रेम हो त्यो। र आयोजकहरूले पनि भन्नुभयो तपाईँको कार्यक्रममा प्रमुख अतिथि अथवा पुरस्कृत स्रष्टाहरू नै सबै बसिदिएपछि हाम्रो कार्यक्रम त सुरु नै भएन, हामी पनि बस्न बाध्य भयौँ। आज त्यो खुसीको कुरा म आज यहाँसम्म पनि समेटेर आइराखेको छु र दिदीले मलाई आज पनि त्यसरी नै भन्नुहुन्छ, तिमीले ढिलो गर्ने त होइन भन्नुहुन्छ। गर्दिनँ दिदी भन्छु, तर पनि दिदीले गर्नुभएको जुन प्रेम छ, जुन सद्भाव छ, जुन समर्पण एकअर्कामा छ हामी बिचमा, त्यो एकदमै मेरो लागि धेरै ठुलो पुरस्कार हो र सम्मान पनि हो। अब मैले अर्को कुरा भन्नुपर्छ। मैले भर्खरै पाइला चाल्दै त हो नि, त्यो फलामे ढोको छोडेर निस्किँदाखेरि त्यो ढोका, फलामे ढोका खोलेर निस्किने बित्तिकै मलाई अगाडि बढाउने मेरो क्याम्पसको क्याम्पस प्रमुख गोविन्दमान प्राडा गोविन्दमान सिंह कार्की आज पनि मसँगै हुनुहुन्छ। मैले गरेका कमी कमजोरी गल्तीको त कुरै नगर्नु, म सरलाई देख्ने बित्तिकै थरथर काम्थेँ। अब अहिले अलिअलि आँट गर्दैछु, यो कुरा सरलाई पनि थाहा छ, मेरो मनलाई पनि थाहा छ। तर पनि मलाई पर्दैन मसँग डराउन, अब तिमी अलि ठुली हुँदैछौ भनेर सान्त्वना दिनुहुन्छ। त्यसको लागि पनि, त्यो प्रेम सद्भावको लागि पनि म प्राडा गोविन्द मानसिंह कार्कीप्रति आभारी छु। हार्दिक आभार।